डाक्टर साहब, पछिल्लो समय यो राजनीति वृत्तमा जसरी रबि लामिछानेको सम्पत्ति शुद्धिकरणको विषयमा मुद्दा चल्यो नि, यो अन्य सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको पनि अब चाहिँ कम्तीमा सम्पत्ति शुद्धिकरणको मुद्दा लाउनुपर्छ, यो तरिकाले जानुपर्छ भनेर जसरी आवाज उठिरहेको छ, यसमा तपाईँको विचार के छ?
अब मलाई कहिलेकाहीँ एकदमै दुःख जस्तो पनि लाग्छ होइन, किनभने हाम्रो बौद्धिक अभ्यास एकदम कमजोर छ। राज्य सत्ताको चरित्र हामीले बुझेका छैनौँ। राज्य सत्ता भनेको के हो त्यो पनि हामीले बुझेका छैनौँ। राज्य सत्ता भनेको आफ्ना विरोधीहरूलाई दमन गर्ने संयन्त्र न हो। अहिले एउटा प्रहरीले झोङ्चोले पनि लाठीचार्ज गरिदिन्छ, किन गरेको भन्ने कुरामा छानबिन समिति बस्दै गर्छ, तर हामीले कुटे खाइसकेका हुन्छौँ। राज्य सत्ता भनेकै त्यही हो। यसमा चाहिँ तपाईँहरूलाई नेपाली समाजलाई सम्पत्ति शुद्धिकरण अपरिहार्य छ र हुनुपर्छ। एउटा रबि लामिछानेलाई मात्रै लकेटेर सम्पत्ति शुद्धिकरणको प्रक्रिया पुरा हुँदैन भन्ने लागेको छ भने, अब म निर्णायक कुरा भन्दैछु है, लागेको छ भने सबभन्दा पहिला मलाई प्रधानमन्त्री बनाउनुपर्छ, अनि हेर्नुपर्छ कसको सम्पत्ति कसरी शुद्धिकरण गरिन्छ, त्यो म देखाइदिन्छु।
ए डाक्टर सुरेन्द्र केसी प्रधानमन्त्री भयो भने प्रत्येकलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्छ।
यस, त्यो भयो भने मात्रै त्यस्तो हुन्छ भनेको, भाइ भइदिए पनि हुन्छ, तर यिनीहरूबाट चाहिँ हुँदैन।
जस्तो अहिले रासपले कुरा उठाइराख्दाखेरि भोलि सम्भवतः यो कुरा उठाउँछ उठाउँदैन के लाग्छ, त्यो कोडबाट पनि हेरौँ न।
होइन, अब त्यो त हामीले उसलाई स्ट्रेन्थ दिन्छौँ कि दिँदैनौँ?
हजुर,
उसलाई हामीले 100 सिटको स्ट्रेन्थ दियौँ भने त्यो उताबाट उसले त्यो कुरा गर्छ। जस्तो अहिले प्रचण्डलाई कम झोङ्क चलेको होला र के गर्न सक्छन् र? उनले जो भ्रष्टाचार विरुद्धको एजेन्डा ल्याएका थिए स्वतन्त्र पार्टीसँग मिलेर नै सही, तर त्यो एजेन्डा त नेपाली जनताले मन पराएका थिए नि त। अब त्यो मन पराएको कुरा आउने निर्वाचनमा पुष्टि हुन्छ कि भन्ने सानो एउटा अपेक्षा नेपाली जनतासँग छ।
भनेको राज्य संस्था अथवा भनौँ राज्यका संरचना त्यसरी चल्छ जो पावरले चलेको छ, कुनै त्यसको त्यो नियम कानुनको दायरा छैन, यसरी बुझौँ होइन?
एकदम शून्य शून्य। जस्तो भनौँ न्यायाधीश कसरी हुन्छ भन्नु त, मन्त्री कसरी हुन्छ, राजदूतहरू कसरी हुन्छन्, टिकट कसरी पाइन्छ, ल भन्नु न भाइ।
भनेपछि यो सम्पत्ति शुद्धिकरण के का लागि चाहियो त?
भनिहालेँ नि, सम्पत्ति शुद्धिकरण सम्पत्ति शुद्धिकरणका लागि हो भने चाहियो, कसैलाई प्रतिशोध साध्नका लागि हो भनेदेखि त्यसको के अर्थ हुन्छ र?
हो, ठ्याक्कै अहिलेको हकमा के भएको त्यति भनिदिनुहोस्। अब
प्रतिशोध भएको, यसमा कुनै विवाद छैन। यसमा
भनेको अरूको हुँदैन अब।
म भएँ भने हुन्छ, म प्रधानमन्त्री हुन्छु त,
त तपाईँ चुनाव लड्नु पर्यो नि त, यहाँ युट्युबमा बोलेर मात्र कसरी हुन्छ त?
चुनाव लड्नु पर्यो, दलगत रूपमा जानु पर्यो।
लडु न त। म यहीँबाट यत्रा साथीहरू छन्, दुर्गा प्रसाईलेसम्म हकार्यो नि हिजो त्यहाँ।
हो, तपाईँले यसरी भनिरहँदाखेरि चाहिँ तपाईँको यो जुन अहिले दोस्रो पटक भनौँ न रबि लामिछानेको भेट छ नि, यसलाई चाहिँ कतिपयले चाहिँ यो चाहिँ अब सुरेन्द्र केसीज्यू चाहिँ रासोपामा जाने क्षण हो, रासोपाको समर्थक हुन् भनेर चाहिँ कतिले भनिरहनु भएको छ।
एकजना रासोपाका मन्त्रीले नै एकजना मेरा शुभचिन्तक पत्रकारसँग भनेको अरे, सुरेन्द्र केसी आजसम्म चाहिँ रबि लामिछानेलाई धज्जी उडाएर हिँड्थ्यो, अहिले चाहिँ के भएछ भन्थ्यो अरे लठुवा। त्यस्ता मान्छे त मन्त्री हुँदा छन् रासोपाका। अनि म तीमध्ये एउटा हुँला त अहिले। पहिला उनीहरूलाई म परिमार्जन गर्छु, पहिला उनीहरूलाई म राजनीति सिकाउँछु, उनीहरू राजनीतिक लाइनमा आयो भने सम्भव छ भाइ।
ए भनेको तपाईँ रासोपाबाट माननीय हुने सम्भावना छ अथवा भनौँ चुनाव लड्ने।
यो त अहिले मैले स्वार्थको खेल मात्रै देखाएको छु। हजुर छैन, होइन छैन, होइन छैन। उनीहरूलाई पहिला म राजनीतिक बनाउँछु, पहिला म उनीहरूलाई चेतना दिन्छु। मैले अघि भने राजनीति भनेको के हो त? राजनीति भनेको यहाँ जसरी पनि चुनाव जित्ने र मन्त्री हुने, आफू भयो भने आफू हुने, आफू भएन भने आफ्नो जीवनसाथीलाई बनाउने, यही नै अभ्यास छ।
यो भन्दा त कस्तो सुन्ने होला, तर यो युट्युबमा बोलेरै मात्र त फेरि राजनीतिक यात्रा नहोला नि त।
हजुर होइन, यो राजनीतिक यात्रा होइन, यो त सचेतनता र जागरुकताको कुरा हो। मेरो राजनीतिक यात्रा र गन्तव्य नै अर्को छ नि त। उनीहरूको राजनीति हो, त्यो बाटो त्यहाँ पुग्छ। मेरो चाहिँ जागरण सचेतनता हो, त्यो बाटो। यो भनौँ न, यतिका जो मिडियाका साथीहरू यहाँ आइराखेका छन्, यो मेरो क्षमताले पाउने कुरा हो र यो त मेरो यति त यही नै मेरो राजनीति हो।